नेपालमा चाहिँ अहिले दुईटा खानीको कुरा चलिरहेछ। एउटा दैलेखको मिथेन ग्यासको भण्डार र अरू पेट्रोलियम प्रडक्ट्सको कुरा पनि छ। अर्को चाहिँ परासीतिर जस्तो लाग्छ फलाम खानीको कुरा। यो दुइटै खानी चाहिँ उत्खनन गरेर चाहिँ नेपालको अर्थतन्त्र वृद्धि बनाउने अहिले जुन कुरा छ, यो कुरामा चाहिँ मेरो इन्ट्रेस्ट एकदम बढी गएको छ। म एकदमै खुसी पनि छु, किन भन्दाखेरि लङ टर्ममा मेरो आफ्नो पर्सनल स्वार्थ पनि छ यसमा। मलाई के लागिरहेछ यो कुरा लिएर भन्दाखेरि, जस्तो अहिले हाम्रो जेनेरेसनको, अहिलेका युवाहरूको जेनेरेसनको पालीमा भेटिएको यो कुरा हो। अब यसको प्लानिङ, यसलाई उत्खनन गर्ने, यसलाई चाहिँ प्रपर ठाउँमा सेलिङ गर्नलाई चाहिँ लाग्छ, 15-20 वर्षै लाग्छ। र त्यसपछि चाहिँ देशमा यी दुईटा खानीहरूले चाहिँ धमाधम अर्थतन्त्र बढाउन थाल्छ। र अहिले हामी जो युवाहरू छौँ, हामी बुढो हुने बेलामा चाहिँ देशसँग अलिकति बढी पैसा हुन्छ कि जस्तो लागेको छ। त्यो मेरो पर्सनल स्वार्थ हो। यदि यो हुन्छ भने, यो हुन्छ नै, यो हुँदाखेरि हाम्रो बुढेसकाल अलिकति गतिलो बित्छ, त्यही स्वार्थ छ मेरो एउटा। र त्यो कुराले चाहिँ समाजलाई अर्को एउटा बेनिफिट पनि दिन्छ। जस्तो अहिलेको हाम्रो युवा पुस्ता यहीँ नेपालमा बुढो हुँदाखेरि हामीलाई धेरै कुराको टेन्सन लिनु परेन। सरकारसँग धेरै पैसा भएर हामीलाई स्वास्थ्यको, अरू सानसाना कुराको, मनोरञ्जनको, आवत जावतको धेरै कुरा हामीलाई सुविधा हुँदाखेरि चाहिँ समाजले के पाउँछ त भन्दाखेरि समाजमा भएका युवा पुस्ता र बच्चाहरूले चाहिँ डिप्रेस्ड बुढाहरू होइन, फ्रेस बुढाहरू पाउँछन् क्या। अब बुढाहरू फिजिकल्ली काम नलागे पनि के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूसँग बढी एक्सपिरियन्स हुन्छ, विजडमको मामलामा धेरै कुराहरू एक्वायर गरिसकेका हुन्छ। र देशको बुढाबुढी फ्रेस हुँदाखेरि चाहिँ मजासित एउटा चाहिँ पोजिटिभ थट्सहरू, त्यसपछि युवा पुस्ता र त्योभन्दा पनि तलतिरको बच्चा पुस्ताहरूको हुर्काइ अलिकति डिफ्रेन्ट हुन्छ। किन भन्दाखेरि उनीहरू दुखी पीडित बुढाबुढीको अन्डरमा होइन कि सुखी र विजडम प्राप्त र एक्सपिरियन्स प्राप्त बुढाहरूको चाहिँ अन्डरमा हुन्छ। And that's a great thing. अब यो कुरा, यो दुईटा खानीको चाहिँ कुरा एकदमै सफल होस् भन्ने मेरो मनोकामना छ। मेरो पर्सनल स्वार्थ पनि मैले सुनाइहालेँ। यो देशमा बुढो हुँदाखेरि चाहिँ अलिकति सुखी बुढो भएर बाँच्न पाइयो भने that will be amazing. युवा पुस्ताको लागि पनि। बुढाहरू डिप्रेस भयो भने तिनीहरूले युवालाई टर्चरै दिने हो क्या, ए नेगेटिभ कुरा गरिदिएर, विदेश जा भनेर, अरू नाना थरी कुराहरू भनेर, अथवा चाहिँ आफ्नो दुःख सुनाएर हाम्रो पालीमा यस्तो थियो उस्तो थियो, तिमीहरूले त सुख पा, त्यो कन्सेप्टबाट एउटा अर्को युवा पुस्ता पनि मुक्त होस् क्या। बुढाबुढीको गन्थन भन्दा पनि बुढाबुढीबाट ज्ञान लिने युवा पुस्ता होस्। And that will be a great thing for a country.